सारेगामापा नेपालमा लिल च्याम्प्स सिजन 2 मा म नै जजको रूपमा सहभागी हुन पाएँ।
यस्तो एउटा राम्रो सोको पार्ट हुन पाउँदाखेरि चाहिँ मलाई एकदम खुसी लागिरहेको छ।
प्राइज के राख्ने भनेर ठ्याक्कै डिसाइड गरिसकेका त छैनौँ।
यही रियालिटी सो गर्नुको, फर्स्टमा गर्नुको रिजन चाहिँ मेन कुरा त अब काम गरिसके पछाडि एउटा पारिश्रमिकको एउटा महत्त्व त हुन्छ नै।
कन्ट्रोभर्सी गर्नुपर्छ, रुनुपर्छ भनेर चाहिँ मलाई केही पनि भन्नुभएको छैन। स्वप्न चाहिँ रुन्छ होला जस्तो लागिरहेको छ मलाई।
हुन्छ। यसै गरी पछिल्लो समय लोकप्रिय गायक जसको गीतहरू तपाईँ हाम्रा जिब्रोहरूमा, जनजिब्रोहरूमा झुन्डिरहेका छन्, स्वप्न सुमन। एकपटक जोरदार सम्मानका लागि ताली। अब त्यस्तो व्यक्तिलाई मैले यहाँको बिचमा नाम उद्घोष गर्दैछु, दीप श्रेष्ठ।
यहाँ बोल्नुपर्छ भनेर त थाहा थिएन, त्यही भएर एकदम राम्रो स्पिच तयार गरेर आएकी त छुइनँ। सारेगामापा लिल च्याम्प्स सिजन 2 मा सहभागी हुन पाउनु मेरो लागि ठुलो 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 सपना साकार हुनु हो। यो सो म सानैदेखि नै हेर्थेँ। मेरो मम पनि हुनुहुन्छ यहाँ। ममसँग नै बसेर चाहिँ हामीले सारेगामा हिन्दीमा हेरेको मलाई याद छ। अनि त्यहाँ आउनुहुने सिङ्गर्सहरू जो पनि हुनुहुन्थ्यो, यङ, एकदमै राम्रो राम्रो गाउने। अनि मैले फर्स्ट टाइम मम्मीलाई चाहिँ मलाई पनि यसरी गीत गाउन सिकाउनु न भनेको मलाई याद छ, सारेगामा नै हेरेर नै हो। अनि आज अब हेर्नुहोस् न, यति वर्षपछि सारेगामापा नेपालमा लिल च्याम्प्स सिजन 2 मा म नै जजको रूपमा सहभागी हुन पाएँ। मैले धेरै कुराहरू बुझ्दिनँ, तर सङ्गीत चाहिँ बुझ्छु जस्तो लाग्छ, किनकि सानैदेखि नै मैले सङ्गीतमै लागेको हुँ। र सायद म सानो हुँदाखेरि चाहिँ सारेगामापा लिल च्याम्प्स भएको भए म पनि सहभागी हुन्थेँ होला, म पार्टिसिपेट गर्थेँ होला, सायद जित्थेँ पनि होला, हुनसक्छ। तर एकदमै मेहनत गर्थेँ, म पक्कै पनि सहभागी हुन्थेँ नै। र अब मेरो ठाउँमा अरू 15 वर्ष मुनिका सिङ्गर्सहरूले भाग लिन पाउनुहुने रहेछ, त्यो पनि एकदमै खुसीको कुरा हो, किनकि सङ्गीतमा मैले खुसी पाउँछु र यो खुसी सिकाउनुमा मलाई मेरो स्कुलमा चाहिँ म एकदमै धेरै स्कुलको कार्यक्रमहरूमा भाग लिन्थेँ। मैले सुरु गरेको नै बालगीतहरूबाट नै सुरु गरेको हुँ। एकदमै धेरै कम्पिटिसनहरूमा जान्थ्यौँ हामी, धेरैवटा मेडल्सहरू जितेर ल्याउँथ्यौँ अनि धेरैवटा इन्स्ट्रुमेन्ट्सहरू सिक्ने मौका पायौँ। त्यो सबै स्कुलिङबाट नै भएको हो। र त्यति बेला यति ठुलो प्लेटफर्महरू त थिएनन्, तर अहिलेको जुन बच्चाहरूले झन् ठुलो प्लेटफर्म पाउनु भएको छ, उहाँहरूले झनै राम्रो गर्नुहुन्छ होला भन्ने आशा लिएकी छु। र मैले मेरो सक्दो एकदम 100% बेस्ट दिनेछु अनि हजुरहरूबाट पनि धेरै साथ सहयोग पाउने आशा लिएकी छु। धन्यवाद।
यो जुन यो पोजिसनमा म अहिले बसिरहेको छु, यो चाहिँ मेरो लागि एकदमै एउटा नयाँ एक्सपिरियन्स हो। म चाहिँ जहिले पनि स्टेज भन्न साथ अब पर्फर्म गर्ने हुन्छ नि, अरूहरूलाई गीत सुनाउने पोजिसनमा हुन्थेँ। सो आज चाहिँ एउटा डिफ्रेन्ट ठाउँमा बस्न पाउँदाखेरि मलाई पनि एकदमै एक्साइटेड फिल भइरहेको छ। अनि यस्तो खालके सोजहरू नेपालमा आउनु भनेको अब एकदमै राम्रो कुरा पनि हो, एकदमै it's very motivating पनि। सो यस्तो एउटा राम्रो सोको पार्ट हुन पाउँदाखेरि चाहिँ मलाई एकदम खुसी लागिरहेको छ। अनि मेन कुरा भनेको चाहिँ म यो सोमा अब मलाई गीतहरू सुन्न हुन्छ नि, त्यो पर्फर्मेन्सहरू हेर्नको लागि म एकदम एक्साइटेड हो। सो let's see, सबै राम्रो हुन्छ, हामी सबैजनालाई अल the best भन्न चाहन्छु। Thank you so much.
Reality सोमा हुँदाखेरि चाहिँ अलिकति बढी नोकझोक गर्ने, विवादमा आउने, रियालिटी सोलाई अलिकति पब्लिसिटी पुगेन भने पनि रियालिटी सोमै त्यो खालको गर्ने भन्ने छ। त्यसबाट तपाईँ कति अवेर हुनुहुन्छ र हाम्रो टिम कति अवेर छ र यो जर्नी कस्तो होला, कस्तो प्रक्षेपण गर्नुभएको छ? धन्यवाद।
धेरै धेरै धन्यवाद। त्यस्तो विवादमै आउने, कन्ट्रोभर्सी गर्ने मेरो कुनै पनि प्लान छैन, कहिले थिएन पनि र कहिले हुने पनि छैन। म यो सङ्गीत क्षेत्रमा लागेको छोटो समयको लागि पक्कै पनि होइन। म जिन्दगीभर यही सङ्गीतमै राम्रो गर्न चाहन्छु। मलाई हेर्दाखेरि, मेरो कुरा गर्दाखेरि चाहिँ मेरा श्रोताहरूले, दर्शकहरूले "बी त्यो केटी त खत्तम छ" भनेर कहिले पनि नभन्नु होला भन्ने मेरो ठुलो इच्छा छ। त्यही भएर पनि कुनै कन्ट्रोभर्सी गर्ने, विवादमा पर्ने काम म गर्दिनँ पनि र हाम्रो डिरेक्टरहरूबाट, हाम्रो मेकर्सहरूबाट पनि त्यस्तो कन्ट्रोभर्सी गर्नुपर्छ, रुनुपर्छ भनेर चाहिँ मलाई केही पनि भन्नुभएको छैन। मेरो स्वभावले पनि म धेरै रुन्चे मान्छे पनि होइन। स्वप्न चाहिँ रुन्छ होला जस्तो लागिरहेको छ मलाई। मैले अघि उसलाई के भनिरहेको थिएँ, हामी दुईजना चाहिँ गुड कप ब्याड कप गर्नुपर्छ, तिमी चाहिँ सबै कन्टेस्टेन्टहरूलाई गाली गर, म चाहिँ सबैलाई माया गर्छु भनेर भनेको छु। सो होपफुली राम्रो हुन्छ। Thank you.
तपाईँलाई योभन्दा अगाडि अन्य कुनै गायन रियालिटी सोबाट तपाईँलाई जजका लागि पनि अफर गएको थियो अरे अथवा जानेवाला थियो कि के थियो, त्यो तपाईँसम्म पुग्यो कि पुगेन? यही सोबाट पुग्ने बित्तिकै एक्सेप्ट गर्नुभयो कि के कारण छ? एउटा कुरा तपाईँलाई पारिश्रमिकले कतिको म्याटर गर्छ? किनभने तपाईँलाई अहिले धेरै खोजिन्छ, धेरै रियालिटी सोले खोज्छन् कि तपाईँलाई, तपाईँ यसमै किन आउनुभयो?
हजुर हजुर हस्, thank you so much for the question. So यो चाहिँ मैले अघि पनि भनिहालेँ, यो पोजिसनमा यो रोलमा भनौँ न, यसरी मैले काम गर्न पाएको चाहिँ फर्स्ट टाइम हो। सो मैले अब यही रियालिटी सो गर्नुको फर्स्टमा गर्नुको रिजन चाहिँ मेन कुरा त अब एकदमै राम्रो सो पनि हो, टिम पनि राम्रो, अनि प्लस मलाई मेरो आफ्नो टिमले पनि लाइक यहाँसँग गर्दाखेरि राम्रो हुन्छ भनेर रेकमेन्ड गर्नुभएको भएर पनि ल ठिक छ भनेर भनेको हो। अब योभन्दा अगाडि तपाईँले भन्नुभएको जस्तो अब अरू कामहरूकोमा कुराहरू अब आइरहेको यताउता भइरहेको हुन्छ, तर अब हुन्छ नि आफ्नो अरू कमिटमेन्टहरूले गर्दाखेरि कहिलेकाहीँ अब टुरहरू परिरहेको हुन्छ, सोजहरू परिरहेको हुन्छ, सो त्यसले गर्दाखेरि पनि नमिलेको हुनसक्छ होइन। सो अहिलेको टाइममा चाहिँ सबै कुराहरू मिलेको भएर, सबै कुराहरू आफूले हुन्छ नि मिलेको भएर चाहिँ अब यही सोबाट गरौँ भनेर चाहिँ लागेको हो। सो पारिश्रमिकको कुरामा चाहिँ जे भन्नुभयो, अब अफकोर्स काम गरिसके पछाडि एउटा कस्तो भन्ने, एउटा काम गरिसके पछाडि एउटा पारिश्रमिकको एउटा महत्त्व त हुन्छ नै, तर इन सेइङ that पारिश्रमिक नै ठुलो कुरा हो जस्तो चाहिँ मलाई लाग्दैन। मैले यो पनि भनिहालेँ, मैले यो सोमा आबद्ध हुनुको मेन रिजन चाहिँ मलाई त्यहाँ एउटा डिफ्रेन्ट पोजिसनमा बसेर अरूहरूले पर्फर्म गरेको हेर्न चाहिँ एकदम मन छ, because म चाहिँ जहिले पनि आफू स्टेजमा हुन्छु, अरूहरूले मलाई हेरिरहनु भएको हुन्छ होइन। सो यो चाहिँ मेरो लागि एउटा नयाँ एक्सपिरियन्स हुने भएकोले गर्दाखेरि म चाहिँ त्यो कुराले चाहिँ बढी एक्साइटेड छु। अनि सो या एकदमै लुकिङ फरवर्ड यो सोको लागि चाहिँ। Thank you.
Saregama भनेको तपाईँको भनौँ न सङ्गीतको मेन हाम्रो सारेगामा सात सरगम भनौँ है। यो जस्तो पवित्र चिज, पवित्र कार्यक्रम हामी सुरु गरेर राख्दाखेरि हामीसँग आज हाम्रो सङ्गीतको मूर्धन्य व्यक्तित्वद्वय शिलाबहादुर मोक्तानज्यू र कुन्ती मोक्तानज्यू हुनुहुन्छ। उहाँहरू यहाँ आइदिनुहुन्छ र हामीलाई आशीर्वाद दिएर चाहिँ म यो कुरा चाहिँ सुरु गर्न चाहन्छु। पहिला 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 म तपाईँलाई एउटा thank you दिन चाहन्छु पहिला त्यहाँ घिमिरे, कृपा पौडेल, अरुण सुनार, हाम्रो जुन रिसेन्ट सिजन, लास्ट सिजनको यति अब्बल कन्टेस्टेन्टहरू हुनुहुन्थ्यो कि उहाँलाई देखेर आज हामी प्राउड गर्न सक्छौँ कि हामीले सारेगामा लिटल च्याम्प्सलाई राम्रो तरिकाले चाहिँ सिध्याएका रहेछौँ सिजन 1 र अब सिजन 2 को लागि हामी टोटली प्रिपेयर भइ नै सकेका छौँ। डिजिटल अडिसन पनि खुलिसकेको छ। जजको रूपमा हामीले सुबानी मोक्तानज्यूलाई पाएका छौँ, thank you. त्यसै गरी यङ हार्टथ्रब हाम्रो स्वप्न सुमनजी हुनुहुन्छ, thank you so much. Deep Shrestha sir हाम्रो लिभिङ लेजेन्ड, उहाँलाई आज मिस गर्ने हामीले, चाँडै नै आउनुहुन्छ। हामी नयाँ चिजहरू सँगै लिएर फेरि आउने हाल्नेछौँ र डिजिटल अडिसन खुलेसँगै हामीसँग यहाँ आज हाम्रो टिम पनि यहाँ रेडी नै छ। ब्यान्डबाट हाम्रो सुन्दर कुमारजी, सुन्दर कुमार महर्जनजी पनि हुनुहुन्छ, उहाँलाई thank you so much. त्यसपछि प्रोडक्सनबाट हाम्रो भाइहरू विशाल, मनिष सबैजना यहीँ हुनुहुन्छ। क्यामेरा टिमबाट सुमनजी हुनुहुन्छ, त्यसै लाइटिङ टिमबाट पङ्कज विश्वकर्मा, विनोदजी हुनुहुन्छ। सबैलाई धेरै धेरै धन्यवाद। हामी फेरि एउटा केही नयाँ म्याजिक क्रिएट गर्न खोजिरहेको छौँ, तपाईँले साथ दिनुहुन्छ होला, त्यसको लागि अहिले नै हामी thank you भन्न चाहन्छौँ। Thank you.
Saregamapa भन्ने प्रोग्राम मलाई डिफ्रेन्ट कुराहरूले एकदमै स्पेसल बनाइरहेको छ। सानैमा सुन्ने गरेको गीत एउटा यो म त हिँड्छु मेरै बाटो खुट्टा तान्दै गर भन्ने चिज हाम्रो जीवनमा आजकल अलिक बढी नै सान्दर्भिक छ। त्यो कम्पोनेन्टलाई जोड्ने सुबानीजीलाई हामीले जज पाएको छौँ। जहिले पनि दुःख लाग्यो भने चाहिँ गीत गाउने हुन्छ नि, हर रात सपनीमा ऐठन हुन्छ गाउँमा सायद पहिरो गयो कि, त्यो गीत सुनेर हुर्केको दिप दाई के अरे जज हुनुहुन्छ। अनि केबिसी गर्दाखेरि मेरो बहिनी छ आस्था, आस्थाले भनेको थियो तपाईँले कुनै दिन सिङ्गिङ सो गर्नुभयो भने चाहिँ हाम्रो जेनेरेसनलाई रिप्रेजेन्ट गर्ने सिङ्गर ल्याउनु लागि जजका रूपमा। त्यो बेला स्वप्न सुमन भन्ने नाम मैले फर्स्ट टाइम सुने नाम हो कि मलाई के थाहा थिएन भने हामी अलिक ओल्ड स्कुलवाला इन्टिटी, हामीले यो नेक्स्ट जेनवाला सिङ्गरहरूलाई त्यति धेरै चिनेकै थिएनौँ। तर जब मेरो बहिनीले चाहिँ त्यो जेनेरेसनको सिङ्गरहरूलाई चाहिँ अगाडि ल्यायो। म उहाँहरूको लगाव, उहाँहरूको मेहनत, उहाँहरूलाई नेपाली दर्शकले गर्ने माया देखेर हुन्छ नि, त्यो हाम्रो लागि इन्सपिरेसन थियो। सो त्यो सबै खाले व्यक्तिहरूलाई चाहिँ हामीले हाम्रो प्रोग्राममा जजका रूपमा पाउँदाखेरि चाहिँ कस्तो फिल भएको छ भने नेपाल नै कम्प्लिट भएको जस्तो फिल भएको छ कि। युथ पनि हामीसँग जोडिएको छ, एक्सपिरियन्स पनि हामीसँग जोडिएको छ, सङ्गीतको घराना पनि हामीसँग जोडिएको छ। यो सबै कारणले गर्दाखेरि चाहिँ सारेगामापा सिजन 2 सिजन 1 भन्दा चाहिँ धेरै राम्रो बन्छ भन्ने कुरामा हामी एकदमै विश्वस्त छौँ। तर कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने यो प्रोग्राम राम्रो बन्ने कुरा चाहिँ आफैमा मात्र डिपेन्डेन्ट नहुँदो रहेछ। राम्रो बन्ने कुरा टिभी च्यानलमा डिपेन्डेन्ट हुँदो रहेछ, मार्केटिङमा डिपेन्डेन्ट हुँदो रहेछ। सो हामी सबैजनाले जति राम्रो सहकार्य गर्छौँ र हाम्रा राम्रा कुराहरूलाई मिडियाले जसरी ल्याइदिन्छ त्यसमा चाहिँ यो प्रोग्रामको सफलता भर पर्छ। त्यसैले यो प्रोग्राम आज हामीले सारेगामापा सिजन 2 अनाउन्स गर्दै गर्दा अथवा अन्ताक्षरी अनाउन्स गर्दै गर्दा अथवा ब्रिलियन्ट फ्रेन्ड्स अनाउन्स गर्दै गर्दा मिडियालाई चाहिँ मेरो रिक्वेस्ट के छ भने यसलाई आफ्नै प्रोग्राम मानिदिनु होला। किनकि अहिलेको यो रिसेसनवाला इकोनोमीमा तपाईँहरूको सहयोग भएन भने हामी सायद जनतासँग पुग्न नसक्ने अवस्था पनि हुनसक्छ। त्यसैले हजुरहरूले यो प्रोग्रामलाई आफ्नै प्रोग्राम मानेर जनताहरूमाझ पुर्याइदिनु भयो भने यो प्रोग्रामले आफ्नो अब्जेक्टिभ मिट गर्छ। किनकि कसै न कसैले कहीँ न कहीँ कुनै न कुनै पोइन्टमा केही न केही कुरा सुरुवात गर्नै पर्छ। मार्केट खतम छ भनेर कहिलेसम्म कुर्ने त भन्ने हिसाबले हामी सबैजना मिलेर रिस्क लिएको हो। त्यो पनि एउटा सोबाट होइन, तिनवटा सोबाट। अहिलेसम्म हामीले जति पनि सो गरेका छौँ जहिले पनि त्यो सोमा फाइनेन्सियली हामीलाई लस नै हुन्छ के, तर त्यो लस हुँदा हुँदै पनि त्यो प्रोग्रामप्रतिको मायाका कारणले हामी जहिले पनि उठिरहेको हुन्छौँ। मलाई याद छ त्यो को बन्छ करोडपतिमा एउटा एपिसोडमा एकजना कल्पनाजी भनेर आउनुभएको थियो। उहाँलाई हामीले सोधेका थियौँ कि को बन्छ करोडपतिमा करोड रुपियाँ जित्नुभयो भने के गर्नुहुन्छ भनेर सोधेका थियौँ। उहाँले के भन्नुभएको थियो भने अथवा करोड रुपियाँले तपाईँको लाइफमा के म्याटर गर्छ भनेर हामीले सोध्दै गर्दाखेरि उहाँले के भन्नुभएको थियो भने सर मलाई करोड होइन, मैले 1000 रुपियाँ जित्यो भने पनि मेरो जिन्दगीमा म्याटर गर्छ भन्नुभएको थियो। सो त्यो साना साना खुसीहरू दिनका लागि चाहिँ हामी जहिले पनि प्रोग्राम बनाउँछौँ। यो नाफा घाटाभन्दा टाढा रहेर हामी जहिले पनि हाम्रो अडियन्सहरूलाई चाहिँ हाम्रो साइडबाट चाहिँ इमान्दारीपूर्वक नियत सफा राखेर प्रोग्रामहरू गर्ने कोसिस गर्छौँ। त्यो कोसिसलाई तपाईँहरूले, तपाईँ स्पोन्सर साथीहरूले, तपाईँ मिडियाका साथीहरूले चाहिँ अपनत्व लिएर जनतामाझ पुर्याइदिनु भयो भने चाहिँ यो प्रोग्रामहरूको सार्थकता अझ बढी हुन्थ्यो भन्ने मलाई लाग्छ। यहाँ आइदिनु भयो, हाम्रो कुराहरू सुनिदिनु भयो, त्यसका लागि सबैजनाको तर्फबाट मनैदेखि धन्यवाद। यति भन्दै मैले आफ्नो दुई चार कुरा यहीँ राखेँ।
एक्चुली लास्ट सिजनमा हाम्रो हिमु बज्राचार्य सर, इन्दिरा जोशीजी, त्यसपछि कालीप्रसाद बास्कोटाजी हुनुहुन्थ्यो। उहाँहरू हाम्रो बिचमा केही टाइम हाम्रो ग्याप पनि भयो र उहाँ स्पेसली रियालिटी सोमा जज गरिराख्नु उहाँ कन्टिन्युटी भएको हुनाले हामीले सिजन 2 नआइराख्दाखेरि उहाँहरूको नयाँ अफर आयो जुन चाहिँ अरू रियालिटी सोको लागि। सो उहाँले त्यसमा कन्टिन्यू गरेर उहाँ त्यसमै अगाडि बढ्छु भनिसकेपछि यसमा फेरि हामीले ब्याक गर्न नमिल्ने जस्तो सिचुएसन भएको हुनाले हामीले यसपालि चाहिँ यो लिस्ट भनौँ न प्यानल अफ जजेस चाहिँ चेन्ज गर्नुपर्ने भएको हो। अरू त्यस्तो खासै कुनै कारण छैन। उहाँहरूसँग एकदम राम्रो रिलेसन छ अलवेज। अब किनभने म आफै पनि मेरो नेपाल आइडलमा उहाँहरूसँग हामी सँगै काम गरेर सारेगामा सुरुवात गर्ने बेलामा उहाँहरू नेपाल आइडल छोडेर चाहिँ यता आउनुभएको थियो। तर केही कारणवश हाम्रो सारेगामालाई हामीले कन्टिन्युटी केही वर्ष दिन नसकेको कारणले गर्दा उहाँहरू हामीलाई पर्खेर बस्न सक्नु भएन। त्यही कारण मात्रै हो, नत्र अरू त्यस्तै खासै पनि कारण छ जस्तो लाग्दैन मलाई। Thank you.
यो सोमा चाहिँ यो विनरहरूलाई पुरस्कारको व्यवस्था के छ यो बारेमा अलिक अघि नसुनेको कि नभन्नुभएको हो, एकचोटि रिपिट गरिदिनु होला। र अर्को विपिन कुमार आचार्यले सञ्चालन गर्ने जुन कार्यक्रम ब्रिलियन्ट सो के भन्नुभएको थियो त्यो बारेमा अलिकति डिटेलमा सुन्न पाइएन, त्यो दुइटै प्रश्नलाई सम्बोधन गरिदिनु होला।
Thank you. हामीले प्राइज के राख्ने भनेर ठ्याक्कै डिसाइड गरिसकेका त छैनौँ, तर स्पोन्सर मिट कार्यक्रममा हामी प्राइजहरू के के दिने अथवा हाम्रो कन्टेस्टेन्टहरूलाई चाहिँ कस्तो कस्तो खालको कुराहरू दिँदाखेरि चाहिँ उहाँहरूको साङ्गीतिक भविष्य बेटर हुन्छ भन्ने पार्टमा चाहिँ सल्लाह गरेर देर आए दुरुस्त आएवाला मेकानिजममा चाहिँ हामी प्राइजहरू अनाउन्स गर्छौँ। हामीलाई के लाग्छ भने प्राइजभन्दा पनि मुख्य कुरा भनेको चाहिँ मञ्च हो होइन। यो मञ्चमा चाहिँ देशैभरिबाट आउने बालबालिकाले चाहिँ यस्ता मूर्धन्य व्यक्तिहरूको चाहिँ प्रत्यक्ष निगरानीमा सिक्न पाउनु नै सायद सबैभन्दा ठुलो अपर्च्युनिटी र सबैभन्दा ठुलो प्राइज हो। कहिलेकाहीँ हामी प्रोग्रामको क्वालिटीलाई चाहिँ कसले कति प्राइज दिन्छ भन्ने कुरामा जोड दिन्छौँ। हामी चाहिँ यो मञ्चलाई चाहिँ सङ्गीतको पाठशाला बनाउन चाहन्छौँ, जहाँ चाहिँ प्राइजका कुराहरू गर्न नपरोस् भन्ने चाहिँ हाम्रो मान्यता पनि हो। त्यसैले प्राइजलाई चाहिँ धेरै हाइलाइट नगरेर यो प्रोग्रामसँग जोडिएका जजेसहरू, ग्रान्ड जुरिजहरू अथवा त्यो मञ्चमा चाहिँ हामी बढी फोकस गर्न चाहने भएको कारणले पनि आज कन्ससले हामीले यो इभेन्टमा चाहिँ के प्राइज के दिने भन्ने कुराहरू चाहिँ घोषणा नगरेको हो। अनि दोस्रो कुरा, यो ब्रिलियन्ट ब्रेन्स भन्ने प्रोग्राम, यो प्रोग्राम मैले नेपालमा को बन्छ करोडपति ल्याउनुभन्दा अगाडिदेखि नै सोचिराखेको प्रोग्राम हो। यो प्रोग्रामले यति धेरै आरोह र अवरोहहरू देखेको छ कि कहिले पनि अगाडि आउनै पाएन, कहिले के कहिले के कहिले के। सो अब चाहिँ यो प्रोग्रामलाई अगाडि ल्याउनुपर्छ भनेर हामीले अनाउन्स गरेका हौँ। यो प्रोग्रामको मोडालिटी, यो प्रोग्राम कति एपिसोड हुन्छ, कहाँ आउँछ, कसरी आउँछ भन्ने कुराको हामी अर्को कुनै एउटा इभेन्टमा डिटेल गर्नेछौँ। तर यति चाहिँ मैले के भन्न चाहेँ भने यो प्रोग्राम ज्ञानसँग जोडिएको प्रोग्राम हो। यो प्रोग्रामले ज्ञानलाई सम्मान गर्ने काम गर्छ, म्युजिकभन्दा अलिकति फरक ज्ञानसँग जोडिएको प्रोग्राम हो भनेर मैले त्यति कुरा चाहिँ आज भन्न चाहेँ।
स्पोन्सरको कुरा सँगसँगै अनि को बन्छ करोडपति पनि चाँडै आउँदैछ कि छैन?
को बन्छ करोडपतिको लाइसेन्स अहिले हामीसँग छैन। सो अनेस्टली हाम्रो साइडबाट अहिले आउँछ भनेर हामीले भन्न सक्ने अवस्था छैन। ग्यालेक्सी 4K announce गर्दै गर्दाखेरि को बन्छ करोडपतिको सिजन 2 को पनि अनाउन्समेन्ट भएको थियो, तर 2 वर्षसम्म पनि टिभीले त्यो प्रोग्रामलाई गर्न सक्ने स्थिति नभएपछि त्यो लाइसेन्स चाहिँ फेरि ब्याक टु प्यारेन्ट कम्पनी नै गयो। सो त्यो कन्टेक्स्टमा अहिले म ठ्याक्कै को बन्छ करोडपति कहिले आउँछ भनेर भन्न सक्ने स्थितिमा छैन। तर आफ्नो यो मिडियाको यात्रा नै को बन्छ करोडपतिबाट गरेको र क्लोज टु हार्ट भएको कारणले चाहिँ ल्याउन पाए हुन्थ्यो भन्ने हुटुटी चाहिँ मनमा छ। Hopefully if things goes right चाँडै नै त्यो सिजन पनि हामी ल्याउँछौँ होला। रह्यो कुरा स्पोन्सरको, मलाई चाहिँ जहिले पनि के लाग्छ भने तपाईँले कन्टेन्ट राम्रो दिनुभयो भने स्पोन्सरहरूको समस्या हुँदैन जस्तो लाग्छ मलाई। चाहे हामीले को बन्छ करोडपति गर्दाखेरि होस् अथवा सिजन 1 अफ सारेगामापा लिटल च्याम्प्स गर्दा होस्, स्पोन्सरको कहिले पनि समस्या भएन। स्पोन्सरहरू हामीलाई जहिले पनि स्पोन्सरले हामीलाई माया नै गर्नुभएको छ। सायद हामीले क्वालिटीमा चाहिँ जहिले पनि एउटा बेन्चमार्क सेट गर्ने भएका कारणले होला हामीलाई समस्या भएको छैन। इभन सिजन 2 को पनि लगभग हामीले स्पोन्सरहरू लक गरिसकेको अवस्था छ। सिजन 2 को पनि आज हामीले यो प्रोग्राममा चाहिँ स्पोन्सरका कुराहरू गरेका छैनौँ, तर सिजन 2 को पनि लगभग लगभग हामी स्पोन्सरहरू लक गरेर छठ पछाडि नै टिभीमा आउने गरी हामीले तयारी सुरु गरिसकेका छौँ। डिजिटल अडिसनमा अघि साथीहरूले भने जस्तै लगभग 12,000 जनाले त भिडियोजहरू नै पठाउनु भएको छ। अब आज हाम्रो यो स्टार जजेसहरू देखेपछि त्यो 12,000 चाहिँ सायद 40,000मा पनि बढ्छ होला। र स्पोन्सरले अहिलेसम्म हामीलाई माया गर्नुभएको छ। मार्केट अप्ठ्यारो छ, पक्कै पनि अप्ठ्यारो छ, तर राम्रो कन्टेन्ट बनाउनेका लागि त्यति धेरै अप्ठ्यारो छ जस्तो पनि मलाई लाग्दैन।
विमल श्रेष्ठ बोलेको। सारेगामापको प्रतिभा बटुल्ने क्षेत्र कुन कुन हो, कुन कुन क्षेत्र हो एकचोटि भनिदिनुहोस्। अनि प्रतिभा छनौटको प्रक्रिया के के हुन्? धन्यवाद।
प्रश्नको लागि धेरै धेरै धन्यवाद। सो यसको हाम्रो फर्म्याट चाहिँ भनौँ न, यो फ्रेन्चाइज भएको हुनाले निर्धारित नै हुन्छ। यसको चाहिँ इन्डियामा जे प्रोसेस हो नेपालमा त्यही प्रोसेस हुन्छ। यसलाई दुईवटा प्रोसेसमा हामी अहिले गर्दैछौँ नेपालमा। एउटा चाहिँ तपाईँको डिजिटल अडिसन हामी पहिला खोल्दैछौँ र डिजिटल अडिसनबाट सेलेक्ट भइसकेकोहरू चाहिँ हामी स्टुडियोमा बोलाउँछौँ र म स्टुडियोमा फेरि फाइनल अडिसन चाहिँ हाम्रो स्टुडियोमा हुन्छ, जजहरूको सामु बसेर चाहिँ। लगभग हाम्रो अडिसनको प्रक्रिया चाहिँ त्यही नै हो। हस्, thank you.
नमस्कार, म मनोज नेउपाने। यो चाहिँ अब सार्वजनिक यो स्टेजमा पनि हुनुहुन्छ, मञ्चमा पनि हुनुहुन्छ। विपिनजीलाई दुईटा प्रश्न होइन, एउटा चाहिँ टेलिभिजन कार्यक्रमको होस्टको रूपमा तपाईँ आउँदै हुनुहुन्छ, कमब्याक होइन, यो कमब्याकका बिचमा तपाईँको राजनीतिक जर्नी पनि त्यत्तिकै बलियो रूपमा अघि बढिराखेको छ।
कुनलाई बढी प्राथमिकता दिनुहुन्छ र कसरी अगाडि बढ्नुहुन्छ? र अर्को कुरा चाहिँ अब होस्ट हुँदै गर्दाखेरि तपाईँ चाहिँ महामन्त्रीको चाहिँ एकदम ठुलो दावेदार भनेर समाचारहरू पढ्न पाइन्छ। तपाईँको दावेदारी खास हो कि होइन, यो दुइटैलाई जोडेर जवाफ दिन्न।
यो प्रोग्राममा राजनीतिको गफ नगरौँ भन्ने थियो। यो होस्टिङमा मेरो कमब्याक होइन, होस्टिङमा मेरो कोसिस हो। यो क्रिएटिभ मान्छेको एउटा फाइदा के हो भने के पनि गर्न नआए पनि गर्ने मौका चाहिँ पाइन्छ कि। यो बोल्न पनि आउँदैन, अनुहार पनि कुच्या जस्तै छ होइन, र पनि एउटा हुन्छ नि आफैले बनाउने प्रोग्राम भएपछि त्यतिको रिस्क लिने आँट चाहिँ आउँदो रहेछ। सो यो मेरो कोसिस हो। म के चाहिँ भन्छु भने म होस्ट राम्रो हुन्छ कि हुँदैन भन्ने चाहिँ मलाई थाहा छैन, तर मेहनतमा चाहिँ म 1% पनि कमी चाहिँ गर्दिनँ। मैले मेरो साइडबाट गर्नुपर्ने मेहनत चाहिँ मजाले गर्छु। अब रह्यो राजनीतिका कुरा, मैले सधैँ भन्ने गरेको छु राजनीति मेरो धर्म हो, अनि यो अहिले जे जे गर्छु त्यो चाहिँ मेरो कर्म हो। धर्म राम्रोसँग निभाउनका लागि मैले मेरो कर्म गर्नै पर्छ। सो राजनीति र यो कामलाई चाहिँ मैले ब्यालेन्स गर्न जानिएन भने फेरि 10 वर्षपछि तपाईँले के न्युज सुन्नुहुन्छ भने लाउडा भने जस्तै दाउरामा चाहिँ विपिन आचार्यले चाहिँ 40 करोडको भ्रष्टाचार गरे। त्यो नसुन्नका लागि मैले चाहिँ कर्म गरिरहनुपर्छ र म यो कर्म र राजनीतिको ब्यालेन्स चाहिँ आफ्नो ल्याकतले भ्याएसम्म गरि नै रहन्छु। अर्को कुरा आयो महामन्त्रीको कुरा। मलाई महामन्त्री बन्ने कुरामा केही पनि त्यो चासो नै छैन, देश चाहिँ बन्नु पर्यो, महामन्त्री जो बने पनि हुन्छ, मलाई अहिले त्यो चासो छैन।
पार्टीले जिम्मा दियो भने लिन तयार हुनुहुन्छ?
जिम्मा दियो भने महामन्त्री किन त, म 84 पछि त प्रधानमन्त्रीको पनि जिम्मेवारी लिन्छु नि।